विषय र विशेषको साथमा।
उपकार स्टिम जिरा मसिनो चामल, a quality product of Shiv Shikhar Krishi Sahakari Sanstha Limited.
Real Burst Apple, light and refreshing.
Sarvottam Cement, सर्वोत्तम भविष्य।
Himal Steel, दम छ एकदम।
नेपाल टप सब ठिकठाक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौं। Trishakti cement.
Protinex, the protein expert, now introducing tasty chocolate, our best ever flavor.
नमस्कार, व्यक्ति विषय र विशेषमा स्वागत छ। म प्रमोद। व्यक्ति विषय र विशेषमा हामी समसामयिक विषय र सन्दर्भमा कुराकानी गर्छौं। सरकारले प्रहरी प्रमुख निकै सकसपूर्ण रूपमा नियुक्त गरेको छ। त्यसैगरी संसदमा विचाराधीन रहेको संविधान संशोधन विधेयकलाई फिर्ता लिएर नयाँ संशोधन विधेयक दर्ता गर्ने निर्णय पनि सोमबार रातिको मन्त्री परिषद बैठकले गरेको छ। हामी आज यी दुवै विषयमा कुराकानी गर्नेछौं र कुराकानीका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ संवैधानिक कानूनका ज्ञाता डाक्टर चन्द्रकान्त ज्ञावाली। यहाँलाई स्वागत छ।
धन्यवाद छ।
हामी सुरुवात गरौं आईजीपी नियुक्तिमै। सर्वोच्च अदालतले चाहिँ वरिष्ठताका आधारमा नियुक्ति गर भनेर जसरी भनेको थियो, यो नियुक्ति वरिष्ठताका आधारमा भयो या भएन?
पहिलो कुरा त सरकारले जयबहादुर चन्दलाई प्रहरी महानिरीक्षक पदमा नियुक्ति गरेको विषयमै नियुक्ति गर्नुभन्दा पूर्व नै एउटा रिट परेको थियो, पब्लिक इन्ट्रेस्ट लिटिगेसन भनिन्थ्यो। त्यो मुद्दा र अर्को चाहिँ नवराज सिलवाल स्वयंले नै सामान्य सर्वोच्च अदालतमा रिट हाल्नु भएको थियो। त्यसको 1 महिना 8 दिनमा चाहिँ फैसला पनि आयो। फैसला आउँदाखेरि सर्वोच्चले के हेर्यो भन्दाखेरि प्रहरी नियमावली नियम 41 र 53 मा पनि छ, प्रहरी ऐन कानुन संविधानलाई पनि हेर्दै प्रहरी महानिरीक्षक नियुक्ति गर्ने चाहिँ अधिकार त सरकारकै हो, कार्यकारिणी अधिकार छ। तर कार्यकारिणी अधिकार पनि असीमित अधिकार छैन है, यो पनि सीमित हुन्छ। सीमित पनि नियमले गरेको छ, त्यसका 6वटा आधार छन् भनेर उसले व्याख्या गरेको छ। 6वटा आधार मध्ये पनि सबभन्दा पहिलो चाहिँ ज्येष्ठतालाई चाहिँ पहिलो आधार मानिएको छ कानुनले, ऐनले। ज्येष्ठतालाई चाहिँ तिमीले हेरेनौ भन्यो। हिजो चाहिँ के थियो भन्दाखेरि नवराज सिलवालको अवस्थामा हेर्ने नि पहिलो ज्येष्ठता नवराज सिलवाल देखिन्छ भन्ने देखियो। त्यस पछाडि चाहिँ प्रकाश अर्याल, जयबहादुर चन्द, अर्को बमबहादुर भण्डारी भन्ने थियो। तर सर्वोच्च अदालतमा गृह मन्त्रालयबाट जुन फाइल झिकाइयो त्यो झिकाउँदाखेरि 4 आर्थिक वर्षको कार्य सम्पादन मूल्याङ्कन हेर्दाखेरि नवराज सिलवाल नै अधिकतम अङ्क प्राप्त गरेको अवस्था देखियो भन्न चाहिँ सुप्रिम कोर्टले नवराज सिलवालको अधिकतम अङ्क देखियो हुनाले सरकारले जुन चाहिँ जयबहादुर चन्दलाई नियुक्ति गरेको छ, जो चाहिँ ज्येष्ठता पनि कनिष्ठ भएको र 6वटा आधारमा कार्य सम्पादनमा पनि पछाडि धेरै चौथो अवस्थामा भएकोलाई चाहिँ नियुक्ति गरे हुनाले त्यो नियुक्ति चाहिँ उत्प्रेषण आदेशले बदर हुने, अब चाहिँ 4वटा आर्थिक वर्षको जुन कार्य सम्पादन मूल्याङ्कन हेर्ने र ज्येष्ठतालाई चाहिँ आधार बनाएर फेरि पुनः नियुक्ति गर्नु भनेर सरकारलाई नै उसले चाहिँ छोडिदिएको अवस्था थियो।
भन्यो कार्य सम्पादन
र सरकारले
तर सर्वोच्चले हिजो 4 आर्थिक वर्षको कार्य सम्पादन मूल्याङ्कनको आधारमा नवराज सिलवाल अगाडि छन् भनेर स्पष्टै भनेको छ।
हजुर,
तर सरकारले हिजो फेरि प्रकाश अर्याल अगाडि भनेर उसलाई नियुक्ति गर्यो। यो हिसाब किताब कता बिग्रियो? सर्वोच्चले यो हिसाबै गर्न नजानेर त्यसो भनेको होइन होला, जोड्नै नजानेर के भयो त? यो
अब पहिलो त सर्वोच्च अदालतलाई जे फाइल पठाइयो गृह मन्त्रालयबाट त्यसको मूल्याङ्कन गर्ने हो सर्वोच्च अदालतले। यदि चाहिँ सर्वोच्च अदालतलाई कुनै प्रमाणको अवस्थामा मुद्दाको हेरिङ गर्दाखेरि न्याय दिने बेलामा सरकारले यदि चाहिँ प्रमाणहरू स्पष्ट तरिकाले युक्तियुक्त तरिकाले दिएन भने, कुनै लुकायो भने त्यसलाई चाहिँ कन्टेम्प अफ the court पनि लाग्छ।
दिएन भन्नु।
किनभने न्याय सम्पादनमा निष्पादनमा चाहिँ सरकारले अदालतलाई सहयोग गर्नुपर्छ।
यसको अर्थ हिजो सर्वोच्चलाई सरकारले जुन फाइल पठाएको थियो त्यो फरक पर्यो।
अब अहिलेको सर्वोच्चको मूल्याङ्कन र सरकारको मूल्याङ्कन हेर्ने भने यो अहिले नवराज सिलवाल दोस्रोमा परेको अवस्था देखियो, बमबहादुर भण्डारी तेस्रो, त्यसपछि प्रकाश अर्याल पहिलो, र जयबहादुर चन्द चौथो, जयबहादुर चन्दको चौथो, बमबहादुर तेस्रो र अब प्रकाश अर्याल दोस्रो भएका, नवराज सिलवाल पहिलो भएकोमा अब नवराज सिलवाल दोस्रो, प्रकाश अर्याल पहिलो, यो यसमा मात्रै चाहिँ फरक आएको अवस्था देखिन्छ।
तेस्रो
अब यो फरक हो होइन भन्ने कुराहरूको फेरि न्यायिक पुनरावलोकन गर्ने आधार सर्वोच्चमा जान सक्छ। किन भन्दाखेरि छवटा आधार बाटो खुला छ, किनभने छवटा आधारमा तिमीले चाहिँ हेर भनेको थियो, त्यो छवटा आधारको हेराइ चाहिँ सरकारलाई कार्यकारिणी अधिकार भए पनि त्यसले लिमिटेसन हुन्छ।
त्यो बाटो खुलै छ।
सरकार भनेको संविधानवादभित्र अट्ने हो, संविधान ऐन कानुन बमोजिम चल्ने भावनाले उसले राजनीति मात्रै चाहिँ हेर्ने होइन, संविधान ऐन कानुन भनेको संविधानवादलाई मान भनेको भनेपछि सरकारले चाहिँ ती आधारलाई चाहिँ साँच्चीकै उसले मूल्याङ्कन गरो गरेन भने एउटा पोइन्ट हुन्छ, एउटा आधार हुन्छ।
अब
अर्को दोस्रो, सरकारले चाहिँ अदालतलाई जुन फाइल पठाएको थियो त्यो फाइलमा चाहिँ यदि मूल्याङ्कन गर्दाखेरि जुन साँच्चीकै मूल्याङ्कन गर्ने अरू नम्बर भएको कुराहरू नपठाएर लुकाएको थियो कि भन्ने पनि त्यो हेरिन्छ। अर्थात् दुईटा कुरालाई चाहिँ अदालतले न्यायिक परीक्षणको घेराभित्र राख्छ।
भनेपछि के अदालतको बदनियत देखियो कि सरकारको?
अदालतको बन्यत त हुँदैन हेर्नुहोस्, किन भन्दाखेरि अदालतले त जे सरकारले मिसिल पठाउँछ त्यो मिसिलको आधारमा कार्यक्षमता मूल्याङ्कन जे जे पठाइदियो त्यसलाई चाहिँ हेरेर व्याख्या गरिदिने हो। त्यस कारणले अदालतको बन्यत भन्ने भन्दा पनि कहीँ कतै चाहिँ सरकारको बन्यत छ कि भन्नेलाई फेरि न्यायिक पुनरावलोकनको दृष्टिकोणबाट आँखाबाट परीक्षण गर्नुपर्ने अझै बाटो बाँकी नै छ।
यसको अर्थ प्रकाश अर्यालले हिजै मध्यराति नै दर्जानी चिन्ह लाएर पदभार ग्रहण गरिसकेका छन् भनेपछि उनी पनि ढुक्क हुने स्थिति छैन।
होइन, सरकारले कार्यकारिणी अधिकार प्रयोग गर्दैमा चाहिँ सम्पूर्ण एब्सोल्युटली राइट नै हुन्छ, ठिक हो भन्ने कुरा हुन सक्दैन। सरकार जहिले पनि निरङ्कुश हुन्छ भनिन्छ लोकतन्त्रमा पनि, त्यसलाई न्यायिक परीक्षणबाट चाहिँ उसलाई चाहिँ सीमित सरकार बनाउने हो। अथवा लोकतन्त्र भनेको ब्युटी पक्ष भनेकै त्यहाँ अदालत छ, अदालत छैन भने नागरिक समाज छ, त्यहाँ छैन मिडिया छ, मिडिया पनि छैन त्यसले पनि चेक गर्न सकेन जनता छन् भन्ने हो। सरकारलाई जताततै लगाम लगाउने काम यी तीन चारवटा चाहिँ इलिमेन्टले गरेन भने सरकार जहिले पनि निरङ्कुश हुन्छ। त्यसकारण सरकारले गरेका कामहरूलाई त्यसलाई न्यायिक पुनरावलोकनको घेराभित्र राख्न सक्ने चाहिँ जहिले पनि बाटो खुला।
सरकारको अब यो निर्णयलाई न्यायिक पुनरावलोकन हुन सक्ने नै भयो यदि सर्वोच्च अदालतले प्रमाणहरू मूल्याङ्कन गर्दा गल्ती गरेको देखियो र त्यो प्रमाणित गर्ने चाहिँ कसले देखिन सक्छ अथवा सक्दैन, त्यो गल्ती नै भयो भने चाहिँ के हुन्छ?
हजुर होइन, पहिलो त जस्ताको तस्तै कार्यक्षमता मूल्याङ्कन सरकारले पठाएको छ भन्ने चाहिँ सरकारले पुष्टै गर्यो भने त्यतिखेर अदालतको गल्ती भयो भन्नु पर्ला, प्रश्न चिन्ह होला, होइन?
प्रश्न अदालतपट्टि उठ्छ।
होइन, सरकारले मिसिलै लुकाइदियो, कार्यक्षमता मूल्याङ्कनका कुनै इलिमेन्टकै लुकाइदियो भने त्यतिखेर त कन्टेम्प अफ the court पनि सरकारलाई लाग्छ। त्यस कारणले दुइटैमा चाहिँ के छ भने अब राजनीति चाहिँ संविधानवाद को पछाडि हिँड्नुपर्छ भन्ने हो। त्यस कारणले सरकारले जहिले पनि अदालतले न्याय निष्पादन गर्दा, न्याय निरूपण गर्दाखेरि सरकारलाई जहिले पनि सहयोग गर्नुपर्छ। सहयोग गरेन भने अदालतको मानहानिमा पनि सजाय गर्नुपर्छ भन्ने हो। त्यो इन्डिपेन्डेन्स अफ जुडिसियरीको मान्यता हुने हो। अर्थात् स्वतन्त्र न्यायपालिका जहाँ हुन्छ त्यहाँ चाहिँ सरकारले सहयोग गर्नुपर्छ भनिन्छ, सरकारले हस्तक्षेप गर्न सक्दैन। त्यस कारणले सरकारकै अहिले अदालतले त जे पठायो त्यसलाई मूल्याङ्कन गरेको, त्यस कारणले
तर सरकारप्रति जति प्रश्न उठेको छ, अब हिजोबाट जति गर्न सकिएला यसलाई बढाउँदै तन्काउँदै लैजान सकिएला, अदालतप्रति पनि टिप्पणी गर्ने प्रश्न उठाउने ठाउँ त देखियो नि
हजुर होइन, अब अहिले चाहिँ प्राइमा फेसी रूपमा सरकारले के भनिरहेछ भन्दाखेरि तिमीले छवटा आधार भनेको थियौ कार्य सम्पादन मूल्याङ्कन, हामीले छवटै आधारलाई हेरेर 4 वर्षको आर्थिक वर्षको जुन मूल्याङ्कन छ त्यसलाई चाहिँ हेरेर यो क्याटेगोरीमा चाहिँ कसैको 152, 50, 47 होइन 45सम्म आयो भनेर उसले देखाएको छ, त्यो होइन भन्ने टेस्ट गर्न बाँकी त छ। त्यस कारणले गर्दाखेरि अब सरकारले ती लुकाएरै गएको रहेछ, त्यसलाई चाहिँ नपठाएको रहेछ भने त त्यसलाई टेस्ट गर्ने ठाउँ छ। होइन, साँच्चीकै उसले पठाउँदा पठाउँदै पनि अदालतले चाहिँ गरेको रहेछ, त्यसलाई चाहिँ मूल्याङ्कन गतिलो गरेको रहेछ अथवा त्यसलाई चाहिँ गल्ती गरेको रहेछ भने त फेरि क्वेसन त उठ्छ।
भने त
न्याय निष्पादनमा अदालत पनि सबै एब्सोल्युट नै हुन्छ भन्ने त होइन, तर त्यसलाई चाहिँ मूल्याङ्कनको आधार परिणाम परीक्षण गर्ने अधिकार अझै पनि कोर्टलाई छ।
होइन। तर त्यसका लागि हुन त प्रकाश अर्यालको आफ्नै निवेदन सर्वोच्चमा विचाराधीन छ क्यारे, अथवा त्यसैमा टेकेर सर्वोच्चले गर्न सक्छ या अर्को त्यस्तो पूरक निवेदनहरू आवश्यक पर्न सक्छ?
हजुर छ। होइन, प्रकाश अर्यालको त मलाई नियुक्ति गरी पाउँ भनेर गएको अवस्था हो। दुईटाको मुद्दा परिरहेको थियो, त्यसमा थर्ड पर्सन प्रकाश अर्यालले रिट हाल्नु भएको थियो, त्यो रिट चाहिँ अहिले विचाराधीन छ। अब त्यसले त्यो रिटले चाहिँ अहिलेको निर्णयलाई चाहिँ माग्दैन अर्थात् त्यसलाई सम्बोधन गर्दैन।
माग्दैन।
त्यस कारण यो निर्णयलाई सम्बोधन गर्नलाई त फेरि नवराज सिलवालले सर्वोच्च अदालतमा रिट हाल्नुपर्ने हुन्छ, त्यही रिटबाट नै फेरि यसको चाहिँ मूल्याङ्कन हुन्छ र न्यायिक परीक्षण हुन्छ।
ल, हामी यो सन्दर्भमा यति रह्यौँ।
हजुर हजुर
र सरकारले सोमबार राति नै अब अहिले संसदमा विचाराधीन रहेको संविधान संशोधन विधेयक फिर्ता लिएर नयाँ विधेयक लैजाने भनिरहेको छ।
हजुर।
एक त संसदमा विचाराधीनै छ, छलफलको क्रममा आइसकेको विधेयक सरकारले एक्कासी फिर्ता लिएर अर्को लान्छु भन्न यो संविधानवादले के भन्छ? हुन त संसदलाई बिजनेस दिने काम सरकारकै हो, के भन्छ?
पहिलो कुरो त संविधान संशोधनको विधेयक चाहिँ संसदमा विचाराधीन छ, त्यसमा विवाद रहेन। अब त्यो विचाराधीन रहँदा रहँदै पनि स्थानीय तहको निर्वाचन सरकारले घोषणा गरिसकेको छ।
घोषणा गरिसकेका छ
सरकार आफैले म निर्वाचन गर्छु भनेर नै उसले सम्पूर्ण कुराको विश्वस्त भएर नै उसले निर्वाचन घोषणा गरेको। त्यो घोषणा गर्नमा पनि सर्वोच्च अदालतको एउटा फैसला जहाँ चाहिँ स्थानीय तह वा निकायको निर्वाचन गर भन्नेमा म समेतले एउटा रिट हालेको थियो, त्यसमा व्याख्या पनि गर्यो। त्यस कारण सर्वोच्चले व्याख्या के गर्यो भन्दाखेरि 2074 माघ 7 भित्र यो रूपान्तरित संसदको जुन आयु छ त्यो आयुभन्दा एक सेकेन्ड पनि तिमीले बढायो भने संविधानमाथिको जालजेल हुन्छ भनेपछि यो रूपान्तरित संसदको आयु पनि 74 माघ 7 सम्म सीमित गरिदिएको अवस्था छ। त्यो एउटा व्याख्या गरिदियो। दोस्रो व्याख्या के गर्यो भन्दा 74 माघ 7 भित्रकै सीमारेखाभित्र तिमीले चाहिँ तिनै तहको निर्वाचन गर है, र तीन तहको निर्वाचन गर्दाखेरि पनि स्थानीय तहको निर्वाचन पहिलो प्रायोरिटी हो भनेर उसले व्याख्या गरिदिएको छ।
भनेर पनि भनेको
त्यो व्याख्या गरिदिएको कारण नै त्यसको व्याख्या गर्ने क्रमकै आधारले उसले सरकारले हतारिएर उसले घोषणा गर्यो भने अब निर्वाचनको घोषणा गरिरहेछ, यता आचार संहिता पनि लागू गरिरहेछ निर्वाचन आयोगले, र संविधान संशोधन गर्ने सम्बन्धमा चाहिँ यो रूपान्तरित संसदलाई सङ्कटकालीन अवस्थामा कहीँ कतै पनि संविधानले दिँदैन भनेपछि तीनटा कुराबाट चाहिँ अहिले यो संशोधन विधेयक चाहिँ संसदमा विचाराधीन छ। त्यो विचारलाई फेरि उसले विथड्र गर्न सक्छ सक्दैन भन्ने प्रश्न छ। दोस्रो चाहिँ त्यो विथड्र गरिसके पछाडि नयाँ लान पाउँछ पाउँदैन भन्ने कुरा पनि त्यहाँ प्रश्न छ।
नयाँ लान पाउँछ कि पाउँदैन?
प्रश्न चाहिँ के केले प्रश्न जन्मायो भन्दाखेरि एउटा निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन गर्नलाई आचार संहिता जारी गर्यो, सरकारले यो बीचमा निर्वाचनका कुराहरू बाहेक अरू कुनै पनि कामहरू गर्न पाउँदैन भन्ने सरकारदेखि लिएर मन्त्रालय सबैलाई चाहिँ आचार संहिता लागिसक्यो।
संविधान संशोधनमा पनि निर्वाचन आयोगको आचार संहिता आकर्षित हुन्छ
हुन्छ, आकर्षित हुन्छ, सरकारलाई आकर्षित हुन्छ। संविधान संशोधन भनेको जुन चाहिँ निर्वाचनलाई यदि परोक्ष या अप्रत्यक्ष रूपमा असर पर्छ भने त्यतिखेर कुनै पनि काम गर्न पाउँदैन।
रूपमा प्रभाव पार्ने
अहिले नियुक्ति सरुवा बढुवाका कुरा त गर्न पाउँदैन भने यो त संविधान संशोधन भने त दीर्घकालिक असर पर्ने अवस्था हो। त्यस कारणले गर्दाखेरि अहिले त आचार संहिता त्यहाँ पनि लागू हुन्छ। दोस्रो चाहिँ सर्वोच्च अदालतको फैसलाले तिमीले निर्वाचन मात्रै हेर है, तीन तहको निर्वाचन हेर भनेको छ, अरू त केही पनि गर भनेर उसले भनेको छैन।
भनेको स्थितिमा
दोस्रो यो हो। तेस्रो चाहिँ यही सीमाङ्कनको सम्बन्धमा सर्वोच्च अदालतमा भोलि 31 गते यो पहिलाको चाहिँ सीमाङ्कनको यही संशोधन विधेयकको सम्बन्धमा मुद्दा परेको छ, विचाराधीन छ। त्यो चाहिँ भोलि चाहिँ बहसहरू हुन सक्छ, पेशी छ, त्यसमा हामी बहस गर्छौँ, भोलि त्यहाँ छ भने त्यो अवस्थामा विचाराधीन रहेको अवस्था एकातर्फ छ भने त्यसलाई विथड्र गर्न मिल्ने कि नमिल्ने भने त्यसले पनि समाउने स्थिति देखिन्छ।
हुन्छ
र विथड्र गरेर अर्को लेयर जाँदाखेरि संविधान अनुसार त्यो जान सक्छ सक्दैन भनेर अर्को प्रश्न पनि उठ्ने स्थिति देखिन्छ।
भनेपछि अब यही प्रश्न पनि फेरि अदालत पुग्ने होला होइन?
हजुर, अब यो प्रश्न यदि चाहिँ संशोधन विधेयक दर्ता गर्यो भने त्यसलाई विथड्र गर्ने र दर्ता गर्यो भने फेरि अदालत जान सक्छ। र भोलिको चाहिँ सर्वोच्चको यदि चाहिँ पहिलो प्रायोरिटी आएर बहस भएर फैसला भयो भने त्यसले पनि केही व्याख्या गर्ला, त्यो व्याख्या गर्यो भने त्यो अनुसार सरकार जानुपर्ने स्थिति छ।
निकास दिनु परे
गएन भने फेरि अवहेलनामा उसले सजाय भोग्नुपर्ने पनि अवस्था देखिन्छ। त्यस कारणले गर्दाखेरि अब भोलिको फैसला के हुन्छ त्यसपछि त्यो हेर्न बाँकी छ। अब उसले चाहिँ दर्ता गरिसके पछाडिको प्रश्नमा त सर्वोच्चमा मुद्दा पनि लाग्छ, लगाइसकेपछि त्यसलाई स्टे अर्डर जारी गर्ने, रोक्ने नरोक्ने भने फेरि सर्वोच्चमा चल्न सक्छ।
त्यसले अब सर्वोच्चमै गयो यो मुद्दा भने यसले निर्वाचन पनि निश्चित रूपमा धकेल्छ होला।
अब सर्वोच्च मुद्दा पर्यो भन्दैमा चाहिँ निर्वाचन धकेलिने स्थिति त रहँदैन।
प्रायोरिटी कतिको दिन्छ
अब के कारणले चाहिँ संशोधन विधेयक ल्याइयो त्यसलाई जस्टिफाई सरकारले गर्नुपर्छ।
गर्नुपर्छ
अब त्यो जस्टिफाई गर्नलाई पनि अहिलेको अवस्थामा संशोधन ल्याउन सकिने हो कि होइन भन्दाखेरि मैले भने पहिलो त सर्वोच्चमा विचाराधीन विधेयक नै छ, दोस्रो सर्वोच्चको व्याख्या छ, तेस्रो चाहिँ यो आचार संहिता लागू भइरहेछ, चौथो चाहिँ संविधान नै रूपान्तरित संसदलाई संशोधन गर्ने अधिकार अहिले छैन, किनभने हामी संघीयतामा गएका छौँ।
छैन।
संघीयता हामी तीन तहको सरकार छ, तीन तहको सरकारका चाहिँ अनुसूची 5 देखि 9 सम्म अधिकारहरू प्रक्षेपण गरियो छ।
होइन, तपाईँ हामीले बुझ्ने यति भाषा छ, सामान्य रूपमा बुझिरहेछौँ, तपाईँ बुझाइरहनु भएको छ, सरकारले बुझ्या छैन होला त यी सबै कुरा
हजुर हजुर हजुर, होइन, सरकारले त सबै कुरा बुझ्छ, नबुझ्ने होइन। उसका कानुनी सल्लाहकार हुन्छन्, महान्यायाधिवक्ता हुन्छ, होइन, सबै उसले चाहिँ पार्टीका पार्टीका चाहिँ कानुनी सल्लाह हुन्छन्।
किन गरिरहेछ त उसले?
यो सरकार के हो भन्दाखेरि अहिले यो सङ्कटकालीन अवस्था र पहिला पहिला गणेश महानजीले भन्नुहुन्थ्यो नि शिशु प्रजातन्त्र, प्रजातन्त्रको राजनीतिक कल्चर अझै बसिसकेको छैन, राजनीतिक संस्कार बसिसकेको छैन। संविधानको कमा पनि चाहिँ हामी तलमाथि गर्न हुन्न भनेर ओबामाले आफ्नो शपथ लिँदाखेरि एउटा सिक्वेन्सियल अर्डर चाहिँ नमिलेको कारणले दोस्रो पटक शपथ लिएको उदाहरण छ। हामी कहाँ चाहिँ उपराष्ट्रपति परमानन्द झाले त त्यो नेपालीमा भएको शपथलाई चाहिँ उल्था गरेर हिन्दीमा पनि गर्नुभएको छ भनेपछि हामी कहाँ यो राजनीतिक संस्कार नभएको कारणले यो हुन गएका हुन्। त्यस कारणले राजनीतिक संस्कार बस्नलाई यो लोकतन्त्रमा अदालत, नागरिक समाज, प्रेस, जनताले चाहिँ जबसम्म सरकारलाई यसरी सचेत गराउँदै वाचडगको भूमिका खेल्दैन, खेल्दै गइसकेपछि त्यो एउटा ठिक ठाउँमा आउँछ, संविधानवादको घेराभित्र पर्छ र अनि एउटा चाहिँ रुल अफ ललाई मान्दै जान्छ। नहुँदासम्म त जहिले पनि सरकार निरङ्कुश हुने भावनाले यो चाहिँ चलिरहन्छ। अमेरिकामा पनि यो 1787 85मा हजुर
ठिक छ। ल, अब हुन त यो प्रक्रिया नै गलत भन्दै हुनुहुन्छ तपाईँ, तर पनि अब सरकारले अहिले आज अथवा भोलि संसदमा दर्ता गराउन जुन प्रस्तावहरू ल्याएको छ, 3वटा त पुरानै संशोधन विधेयकबाट टिपिएको छ, भाषा, नागरिकता जस्ता विषय, यसमा के टिप्पणी छ?
हजुर हजुर हो। अब पहिलो कुरा त सरकार होइन, भाषाको कुरा चाहिँ हेर्ने भने पहिलो देवनागरी लिपिमा चाहिँ नेपाली भाषा सरकारी कामकाज हुन्छ भनेको छ।
भाषामा भन्नुहोस्।
प्रदेशको हकमा एकभन्दा बढी चाहिँ भाषाहरू कामकाजी गर्न पर्यो भने त्यहाँको संसदले सरकारले चाहिँ पेश गर्छ, संसदले चाहिँ अनुमोदन गरिदियो भने एक वा बढी चाहिँ प्रदेशका भाषाहरू गर्न सक्ने भनिछ। र अन्यको हकमा चाहिँ आयोग गठन गरेर त्यो आयोगले चाहिँ देश जे सिफारिस गर्छ अन्यको हकमा चाहिँ गर्ने भनेको छ। सरकारी कामकाजको लागि चाहिँ सरकारी कामकाजको लागि आयोगको होइन, आयोगको सिफारिस चाहिँ गरेकोलाई चाहिँ सरकारी कामकाज हुन्छ भन्ने चाहिँ संविधानले बोल्दैन।
भनेपछि त्यसमा त्यति डराइरहनु पर्ने स्थिति त रहन्छ नि त।
तर अहिले घुमाइ फिराइ चाहिँ आयोगले जे सिफारिस गर्छ त्यो सरकारी कामकाजको हुन्छ भन्दा बित्तिकै त्यहाँ चाहिँ शङ्काको घेराभित्र राख्न सक्ने स्थिति छ। त्यस कारणले कहीँ कतै चाहिँ आयोगले ल भन्नुहोस् सरकारी कामकाज चाहिँ नेपाली देवनागरी लिपिको हुन्छ भनेछ, अरू चाहिँ 5-7वटा चाहिँ भाषाहरू सरकारी कामकाजको हुन्छ भनिदियो भने केन्द्रीय सङ्घीय संसदले गर्ने काम अर्थात् तिनै तहको सरकारले बोल्ने काम भाषा आयोगले गरेको सिफारिसलाई अन्य चाहिँ भइदियो भने त्यहाँ असर पर्छ, संविधानमाथिको जालझेल हुन सक्छ कि।
बोल्ने काम भाषा आयोगले गर्ने। ल, नागरिकता
अब नागरिकताको हकमा चाहिँ मलाई के लाग्छ भने अन्तिम संविधानले बोलेको चाहिँ अङ्गीकृत नागरिकहरू जुन विदेशीहरू हुन्छन्, नेपालीसँग बिहा गरेका हुन्छन्, महिला या पुरुष, त्यसलाई अङ्गीकृत नागरिकता दिने त्यो सङ्घीय सवाल हो भनेको छ सङ्घीय सरकारको। जहाँ चाहिँ अन्तिम संविधानले के भनेको थियो भन्दाखेरि सङ्घीय कानुन बमोजिम चाहिँ अङ्गीकृत नागरिकता दिन सक्छ सरकारले भने हुनाले त्यही कुरा चाहिँ अहिले संविधानमा राख्न खोजिएको हो। यसलाई चाहिँ खासै चाहिँ आपत्तिजनक त मैले देख्दिनँ, किनभने पहिलाको अन्तिम संविधानमा जे छ त्यसलाई राखेको, किनभने अङ्गीकृत नागरिकता चाहिँ त्यत्तिकै चाहिँ अन्य गाउँपालिका नगरपालिकाले दिने पनि होइनन्, सङ्घीय मामला भनेर संविधानले बोलेको छ र सङ्घीय सरकारले दिने भावनाले कानुन अनुसार दिने हो, कानुन अनुसार दिनलाई चाहिँ कुनै आपत्ति होइन।
जे थियो त्यसैलाई सङ्घीय कानुन अनुसार दिने भनेपछि। त्यसै गरी अब ल्याउन खोजिएको संशोधन विधेयकमा अब राष्ट्रिय सभाको प्रतिनिधित्वलाई भूगोल र जनसङ्ख्या भनेर हामीले अघिल्लो जे व्यवस्था थियो त्यसलाई परिमार्जन गर्न खोजिँदैछ होइन।
हजुर
प्रत्येक प्रदेशबाट 3 जना चाहिँ रहने गरी 21 जना, बाँकी चाहिँ जनसङ्ख्याको आधारमा भने यो पनि त ठिकै होला नि होइन र?
होइन, तपाईँले भनेको अवस्थामा अब पहिलो त संशोधन गर्ने अधिकार यसलाई छैन भने मेरो त्यो लाइनमै हो। दोस्रो कन्टेन्टमै जाँदाखेरि पनि पहिलाको हकमा के थियो भन्दाखेरि जहाँ चाहिँ 8 7 56 जुन 7वटा प्रदेशबाट चाहिँ 8 8 गर्दा 56 अनि राष्ट्रपतिबाट सिफारिस गरेर 3 जना 59 जनाको थियो।
बाट 8-8 जना आउने गरी
तर अहिलेको हकमा के भयो भन्दाखेरि ती 3 जना त्यहाँ महिला ती 3 जना सहित चाहिँ 8 जना पुर्याइन्थ्यो। अहिलेको हकमा 3 जना, 7 त्यहाँ 21, एक दलित
3 जना मध्ये पनि एक महिला, एक दलित र एक अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक सहित 3 जना भने
भनेपछि अहिले महिला, दलित र अपाङ्गता भएका व्यक्तिहरूको पनि त्यो संख्या घटाइयो। त्यो चाहिँ जुन संविधानले बोलेको समावेशी प्रतिनिधित्व भन्ने कुरामा नै आपत्तिजनक देखियो, त्यो ग्रुपले पनि आपत्ति जनाउला। दोस्रो चाहिँ के हो भन्दाखेरि अब 8-8 जना चाहिँ जाने ठाउँमा 3 जना घटाइयो छ। संविधान ओरिजिनल कन्स्टिट्युसनमा जहाँ संविधान सभाले बनाएको संविधान हो, यसलाई चाहिँ यो रूपान्तरित संसदले त संविधान को एउटा चाहिँ डेलिगेट राइट मात्रै प्रयोग गरेको, जहाँ चाहिँ संविधान सभालाई जस्तो यो सभालाई चाहिँ जनताले चिन्दैनन्। त्यो नचिन्ने चाहिँ जनताले नचिनेको र जनताको अधिकार जुन प्रतित्व चाहिँ छ जनताका नगइकनै यसले संशोधन गरिँदाखेरि त्यहाँ चाहिँ अर्को के हुन्छ भन्दाखेरि संविधान माथि नै जालझेल हो भन्ने चाहिँ एकातर्फ आउँछ।
संख्या घटाइनुसँग भन्दा यसको विधि र प्रक्रियासँगको बढी आपत्ति हो।
दोस्रो एउटा विधि र प्रक्रिया पनि भयो, संख्या घटाउँदा पनि त्यो ग्रुप चाहिँ धेरै संख्यामा जान सक्थे, कम हुने भयो। अब 3-3 जना गर्दा 21 जना हुने भयो, जनसङ्ख्या आधारमा 35 जना भन्दाखेरि यहाँ कहीँ कतै हिजो चाहिँ भूगोल र जनसङ्ख्याको आधारमा भनिएको थियो केन्द्रीय प्रतिनिधि सभालाई त्यसपछि जनसङ्ख्या र भूगोल भनियो। फेरि अप्पर हाउसलाई पनि जनसङ्ख्या 35 जना गर्दाखेरि कहीँ कतै 2/3 बहुमत जनसङ्ख्या आधारमा प्रतिनिधित्व भयो भने त्यो जनसङ्ख्याको आधारले संविधान संशोधन गरेर जुनसुकै कुरा पनि संशोधन हुन सक्छ भन्ने कोणबाट कहीँ चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय त्यो प्रश्न त्यो त्यो चाहिँ भेस्टेड इन्ट्रेस्टबाट चाहिँ आइयो कि भन्ने पनि शङ्का त्यहाँ देखिन्छ।
ल आएको हो कि भन्ने शङ्का हो।
किन जनसङ्ख्या नै लाई जोड गरेको कारण त्यो देखिन्छ।
अब अर्को चाहिँ अर्को
हजुर
राष्ट्रिय सभाको प्रतिनिधित्वको कुरा छ हैन, इलेक्टोरल कलेज यो घटाउने कुरा, परिवर्तन गर्ने कुरालाई के भन्नुहुन्छ?
हजुर। अब पहिलो त हामी एकात्मक सरकार होइन, अहिले एकात्मक राज्य पद्धति होइन, हामी केन्द्रीकृत राज्य पद्धतिलाई अन्त्य गर्दै हामी चाहिँ सङ्घीय शासन पद्धति जहाँ चाहिँ लोकतान्त्रिक सरकारको जनताको घर दैलोसम्म अभ्यास गर्ने भनेर तीन तहको सरकार परिकल्पना गर्यौँ।
अभ्यास गरिरहेछौँ,
तिनै तहका सरकारको चाहिँ अधिकार पनि अनुसूची 5 देखि 9 सम्म राख्यौँ।
स्पष्टै छ।
अब स्पष्टै छ। त्यसपछि संघीयतालाई जोड्ने कडी के थियो भन्दाखेरि स्थानीय तहको सरकार जस्तो संघीयता भन्दा बित्तिकै top to bottom, up bottom to अपसम्म प्रतिनिधित्व गर्ने, सहभागिता हुने, निर्णय प्रक्रिया पुर्याउने हो। त्यसै कारणले स्थानीय तहको प्रतिनिधित्व पनि कम्तीमा उसले स्वामित्व ग्रहण गर्नलाई राष्ट्रिय सभासम्म पुर्याउन सक्ने, त्यसले इलेक्ट्रोल कलेज निर्वाचक मण्डल बन्ने, त्यसले भोट हालेर अप्पर हाउसमा पुर्याउने भन्ने त्यो तलको प्रतिनिधिले पनि माथिसम्म गर्दा म चाहिँ अप्पर हाउससम्म पनि छु, सङ्घीय संसदमा छु भन्ने त्यो सङ्घीयताको फिल गर्ने अवस्था थियो।
पुर्याउने
तर आज चाहिँ के छ भन्दाखेरि स्थानीय तहको प्रमुख र उपप्रमुख, नगरपालिकाको चाहिँ गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, यिनीहरू चाहिँ इलेक्ट्रोल कलेज निर्वाचक मण्डलबाट अब वञ्चित गर्दाखेरि के हुन्छ भने सङ्घीयता चाहिँ कतै नचाहने मान्छेहरूले यो चाहिँ गरेका हुन् कि भन्ने पनि देखियो र सङ्घीयता डिट्याचमेन्ट हुने भयो।
अध्यक्ष र हटाइयो।
अर्थात् स्थानीय तहको प्रतिनिधित्वको सवालमा चाहिँ सङ्घीयता चाहिँ डिट्याचमेन्ट हुने भयो। त्यसलाई चाहिँ एउटा रस्सी हुन्छ नि, डोरी चुडालेको जस्तो चुडालेको अवस्था देखियो, जहाँ चाहिँ एकात्मक शासन पद्धतिकै त्यो माइन्ड मेन्टालिटीले नै काम गरेको भन्ने देखियो।
त्यही त हामी भनिरहेछौँ संघीयतामा गइसक्यौँ, हामी यसलाई परिष्कृत गर्दै व्यवहारमा ल्याउँदै सिक्दै अगाडि बढ्छौँ भनेर दलका नेताहरू भाषण गर्नुहुन्छ।
हजुर हजुर हजुर
तर जे जति अधिकार तल्लो स्तरमा दिएको छ त्यसलाई क्रमशः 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 खुम्च्याउँदै ल्याउनु पर्ने कारण चाहिँ के रहेछ, के देख्नुहुन्छ?
अब यो कारण तपाईँलाई भन्ने भने मैले त ग्लोबल र जियोपोलिटिक्सले पनि काम गरिरहेछ। अब यो प्रत्यक्ष भन्ने घन्टौँ बहस गर्न सकिन्छ, यो स्थिति छ, यसलाई चाहिँ नजाउँ। अहिलेको अवस्थामा यो कारण के हुन सक्छ भन्दाखेरि मधेस केन्द्रित दलहरूले चाहिँ वास्तवमा उहाँहरूकै माग अनुसार उहाँहरूकै आन्दोलनले संहिता आएको हो। अब उहाँहरूले संहितै चाहनुहुन्छ भने त्यो प्रतिनिधित्वलाई किन डिट्याचमेन्ट गर्नुहुन्छ, त्यो इलेक्ट्रोल कलेजलाई किन डिट्याचमेन्ट गर्नुहुन्छ?
हो, आखिर मधेसबाट प्रतिनिधित्व गर्ने प्रमुख उपप्रमुखले नि भोटै हाल्ने हो, पहाडबाट हिमालबाट जहाँबाट भए पनि प्रतिनिधित्व त सबैको हो नि, होइन?
होइन, हजुर, सबैकै हो, सबैकै प्रतिनिधित्व। त्यस कारणले उहाँहरूले उहाँहरूकै मकसदबाट उहाँहरूकै डिमान्ड अनुसार हो भन्नु हो भने त्यहाँ चाहिँ उहाँहरूले संहिता चाहनुहुन्छ भन्ने हामीले अझै पनि मान्छौँ।
उहाँहरूले चाहिँ किन हटाउन खोज्नुभयो त यो?
उहाँकै आधारले हामीले संहिता ल्याएका हौँ, जहाँ चाहिँ उहाँकै आधारले चाहिँ मधेस केन्द्रित दलहरूलाई माग अनुसार चाहिँ मधेस आयोग पनि गठन गरिएका छौँ। भूगोल थियो, जनसङ्ख्या भन्यौँ, उहाँकै हो, समानुपातिक प्रतिनिधित्व भनेका छौँ, समावेशी भनेका छौँ, मधेसी मधेसको मधेसी भनेर पनि त्यहाँ चाहिँ व्याख्या गरेका छौँ। यी सबै कुराहरू उहाँको माग अनुसार सम्बोधन भएकै छ। अहिले चाहिँ उहाँहरूलाई आपत्ति कहाँ भयो? जहाँ संघीयता उहाँले चाहन्छु भन्नुहुन्छ, संघीयता चाहनुहुन्छ भने त्यो प्रतिनिधित्वमा निर्वाचक मण्डल चाहिँ गठन गरेको संविधान ओरिजिनल कन्स्टिट्युसनले भनेको अवस्थालाई किन त्यसलाई फाल्न पर्यो?
किन परिवर्तन?
त्यो फाल्ने मकसदले हेर्ने भने उहाँहरूको कहीँ कतै संघीयतै चाहनुहुन्न कि अन्य कुनै कुरा चाहनुहुन्छ कि भन्ने पनि एउटा चाहिँ प्रश्न चिन्ह चाहिँ उठेको छ।
र अर्को बुँदा छ, अब शक्तिशाली आयोगको परिकल्पना हिजो संविधानले नै गरेको थियो, अहिले पनि त्यो छँदैछ।
हजुर हजुर
यो आयोगलाई झनै शक्तिशाली बनाउने जसरी चाहिँ धारा 274 को 4 र 5 लाई संशोधन गर्ने जुन प्रस्ताव सरकारले हिजो भर्खर मात्रै गरेको छ, यो चाहिँ के हो?
अब संविधानले परिकल्पना एकदमै शक्तिशाली आयोग भनेर भन्दैन। अन्तिम संविधानमा जुन चाहिँ आयोग गठन गर्ने भनेको थियो धारा 138, मैले 138 बमोजिम सङ्घीय संरचना गर्नको लागि राज्य पुनर्गठन गठन गर्नलाई सङ्घीय आयोग गठन गरियोस् भनेर सुप्रिम कोर्टमा गएको थिएँ। त्यतिखेर राजनीतिक विषय हो भनेर चाहिँ सुप्रिम कोर्टले फालिदियो।
फालिदियो।
अब पछि चाहिँ त्यो आयोग गठन नगरेको कारणले गर्दाखेरि अब संविधान सभामा राज्य पुनर्गठन समिति पनि गठन गरियो। पछि आयोग पनि एक महिना काम भयो, त्यसले काम गर्न साँच्चै सकेन, संहिताको मकसदै दिन सकेन, रिपोर्ट दिन सकेन। अहिले चाहिँ यो 7वटा प्रदेशको पुनर्निर्माण गर्नसम्म एउटा आयोग गठन गरिनेछ भनिएको छ। पुनर्निर्माण गर्नको लागि चाहिँ आयोग गठन गर्ने भनेर त्यहाँ शक्तिशाली चाहिँ आयोग भनेर अन्तिम संविधानले व्याख्या गरे जस्तो त्यो शक्तिशाली आयोग त्यहाँ देखिँदैन।
अहिलेको 7वटा प्रदेशको सिमाना र संख्यालाई चाहिँ भन्दैमा सिमाना पुनरावलोकन निर्धारण गरेकोलाई पुनरावलोकन गर भनेको यति मात्रै।
निर्धारण गर्न मात्र
त्यहाँ कति कुन चाहिँ सिमानामा गर्दाखेरि त्यो भायबल हुन्छ, भायबल छ छैन मात्र हेर्ने हो। शक्तिशाली भनेर यसले चाहिँ सिमाना नै परिवर्तन गर्ने, संख्या नै परिवर्तन गर्ने भन्ने चाहिँ
त्यो आयोग अब बन्ने आयोगले अहिलेको विद्यमान संरचना चलाउन सक्दैन
यसले चाहिँ सिमानालाई चाहिँ पुनरावलोकन गर्न सक्छ, सिमानालाई पुनरावलोकन गर्न सक्छ।
संख्यामा
संख्यामा चाहिँ यसले बोल्दैन, यसले चाहिँ बोलेन। संख्या र सिमाना चाहिँ के छ भन्दाखेरि यसले परिवर्तन गर भन्दा पनि पुनरावलोकन गर भनेपछि रिभ्यू गर्ने हो। रिभ्यू गर्नेसम्मको उसले राइट दिन्छ। रिभ्यू भनेको उसको चाहिँ राजनीतिक अधिकार हुन सक्दैन। रिभ्यू गर्ने उसले रिभ्यू गर्छ, सरकारलाई दिन्छ, सरकारले त्यसलाई चाहिँ साँच्चीकै मेरिटको बेसमा संघीयताका भाइबलका जति इलिमेन्टहरू छन् त्यो इलिमेन्टको आधारमा सरकारले चाहिँ त्यसलाई रिभ्यू गरेको कुरालाई एडप्ट गर्ने हो, त्यसलाई चाहिँ ग्रहण गर्ने कुरा हो। त्यस कारणले यो आयोग चाहिँ अधिकार सम्पन्न, शक्तिशाली राजनीतिक आयोग भनेर चाहिँ भन्यो भने पनि संविधानसँग बाजिन्छ।
बाजिन्छ।
त्यस कारणले संविधानसँग बाजिने काम चाहिँ सरकारले गर्न सक्दैन।
भनेपछि यो आयोगले अहिले भइरहेको 7 प्रदेशको सिमाना हेरफेर गर्न सक्छ,
हजुर, यसले सिमानालाई पुनरावलोकन गर्न सक्छ,
हेरफेर पनि गर्न, हेरफेरको सिफारिस गर्न सक्छ हो।
पुनरावलोकन गर्ने चाहिँ सिफारिस गर्न सक्छ। त्यो सरकारले मान्न पनि सक्छ, नमान्न सक्छ। सरकारमा चाहिँ मान्नै पर्छ भन्ने हुँदैन, किनभने पुनरावलोकनसम्म गर्ने हो।
मान्नै पर्छ भने बाध्य।
यो त संविधान सभाले बनाएको चाहिँ सीमाङ्कन संख्यालाई चाहिँ उसले पुनरावलोकन रिभ्यू गरेर भनेको छ। रिभ्यू गर्दाखेरि कहाँ के इम्प्याक्ट पर्छ, कहाँ डिफेक्ट छ, सिमाना कहाँ मिल्छ मिल्दैन। जस्तो अहिले भनौँ न, रुकुम र नवलपरासीलाई छुट्टा अहिले 77 जिल्लाहरू देखिन्छ। तपाईँहरूले हेर्दा 75 जिल्ला। अहिले निर्वाचन क्षेत्र निर्माण आयोगले एउटा चाहिँ गठन गर्नलाई एउटा ऐन आएको छ, 73 ऐन छ। त्यसले के भन्छ भन्दाखेरि कुनै पनि जिल्लाको भूभाग चाहिँ अर्को जिल्लामा समावेश गरिने छैन भनेको छ। निर्वाचन क्षेत्र निर्माण आयोग गर्दा एउटा जिल्लालाई चाहिँ निर्वाचन क्षेत्र निर्माण आयोग गर्दाखेरि त्यो अर्को जिल्लामा चाहिँ नगाब्दाखेरि त्यो जग्गा चाहिँ अथवा त्यो जग्गाको रूपमा रहने भयो, त्यो जग्गा रूपमा रहने कि त्यो जिल्ला मान्ने भन्ने पनि प्रश्न भयो। त्यस कारणले नवलपरासीको पूर्वको एउटा जिल्ला, पश्चिमको एउटा जिल्ला, रुकुमको एउटा जिल्ला, पश्चिम पूर्वको एउटा जिल्ला हुने हो कि अहिले हेर्ने भने त 77वटा जिल्ला चाहिँ कायम हुने हो कि भन्ने चाहिँ अवस्था देखियो।
एउटा जिल्ला अर्को भयो,
किनभने त्यो भूभागलाई पनि अर्को जिल्लामा समावेश नगर्ने रे। अब त्यो भूभाग चाहिँ कतापट्टि रहने भन्ने चाहिँ अहिले संविधानले व्याख्या गरेन।
कतापट्टि रहने भन्ने कुरा
अहिलेको चाहिँ निर्वाचन क्षेत्र निर्माण आयोग ऐन 2073ले पनि त्यसलाई चाहिँ व्याख्या गरेन निर्वाचन क्षेत्र बनाउँदाखेरि भने त्यसलाई चाहिँ छुट्टै जिल्ला चाहिँ बनाएर निर्वाचन क्षेत्र चाहिँ निर्माण गर्ने हो कि भन्ने पनि त्यहाँ चाहिँ आएको अवस्था चाहिँ देखिन्छ। अब 75 जिल्लाबाट 77 जिल्ला पनि हुन सक्ने हो कि भन्ने पनि अहिलेको परिवेशमा देखिन्छ। त्यो स्थितिमा चाहिँ अब त्यो आयोगले चाहिँ पुनरावलोकन गर्न हो, त्यो कुरालाई पुनरावलोकन गर्न सक्छ, पुनरावलोकन गर्न सक्छ।
त्यो चाहिँ त्यही आयोगले गर्न सक्छ।
त्यो भूभाग चाहिँ साँच्चै उतापट्टि हो कि यतापट्टि हो भन्ने कुराहरू उसले व्याख्या गर्न सक्ला। पुनरावलोकन गर्ने त्यही हो। सीमाङ्कनमा जिल्लालाई चाहिँ छुट्टाएको जिल्लाको आधारमा हामी प्रदेश चाहिँ का सिमानाहरू कोर्या छौँ प्रदेश अनुसूची 4 मा।
यसको अर्थ मधेसी मोर्चाले भने अनुसार अथवा मधेसी मोर्चालाई सहमत गराइएको जसरी भनिएको छ नि, आयोगले सबै कुरा टुङ्ग्याउँछ, त्यसले सिफारिस गर्छ, त्यो अनुसार चाहिँ गरिन्छ भनेर भन्ने जुन चर्चा चलाइँदैछ नि, त्यो गर्न सक्ने स्थितिको आयोग छैन।
अब संविधानको स्पिरिट, संविधानलाई चाहिँ व्याख्या गर्ने के हो भन्दाखेरि जीवन्त व्याख्या गर्ने हो। संविधानलाई चाहिँ एउटा यान्त्रिक व्याख्या गरिँदैन। संविधानमा भएको कुरा एउटा हुन्छ, अर्को कुरा चाहिँ सरकारले गर्यो भने त्यसलाई चाहिँ फेरि चाहिँ न्यायिक परीक्षण चाहिँ सर्वोच्च अदालतबाट गर्ने भावनाले त्यो चाहिँ संविधानमा एउटा कुरा भने अर्को चाहिँ सरकारले मधेसी केन्द्र दललाई ल शक्तिशाली आयोग बनाऊ, उसको सर्वाधिकार सम्पन्न छ, उसले जे भन्छ त्यही गर्छ, त्यस कारणले तपाईँहरू चुप लाग्नुहोस्, निर्वाचनमा भाग लिउँ भनेर उसले चाहिँ ललिपप देखाएको भने एउटा कुरा हो, उनीहरूले बुझ्ने कुरा हो, उहाँले मूल्याङ्कन गर्ने कुरा हो।
ठिकै हो
होइन भने चाहिँ संविधानको स्पिरिट अनुसार सरकार पनि चल्ने स्थिति हो। त्यस कारणले अहिले यो अवस्थामा जब धारा 274 पनि संशोधन गर्ने भनियो छ, जहाँ चाहिँ संसारमा हेर्ने भने अमेरिका बेलायतदेखि लिएर तपाईँ चाहिँ अस्ट्रेलियादेखि इन्डियाको संघीयता हेर्नुहुन्छ भने अझै बेलायत त संघीयता त होइन, तर क्यानाडाको कुरा हेर्ने भने जब सबै सङ्घीय सरकारहरूले चाहिँ कहिलेकाहीँ के छ भन्दाखेरि प्रदेशको दुई तिहाई बहुमतले चाहिँ प्रदेशको
यसको अर्थ हामी संघीयता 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 भनिरहेछौँ, काम चाहिँ त्योभन्दा बिल्कुल गलत गरिरहेछौँ।
हामी सेन्ट्रलाइज फेडरलिजम भन्छ, यो केन्द्रीकृत राज्य पद्धति जुन संघीयताको राज्य पद्धति हुन्छ त्यो चाहिँ हामी त्यतापट्टि चाहिँ हामी चाहिँ उन्मुख भएका छौँ, जहाँ चाहिँ संघीयता भनेको त तल्ला तहका सरकारलाई अधिकार सम्पन्न बनाउने हो।
केन्द्रीकृत
अहिले संशोधनको कुराहरू गर्ने भने पनि कम्तीमा पनि सम्बन्धित प्रदेशका सीमाहरूको सम्बन्धमा हेर्ने भने सबै प्रदेशको चाहिँ दुई तिहाई बहुमतका संसदले पारित गर्यो भने अनि चाहिँ त्यो सीमाङ्कन चाहिँ हेरफेर गर्न सकिन्छ भन्ने संसारका संघीय मुलुकका संसदको अभ्यास हो, संवैधानिक अभ्यास हो, रिसेन्ट डेभलपमेन्ट हो। अमेरिकादेखि तपाईँ अस्ट्रेलियादेखि इन्डियामा, क्यानाडादेखि सबै मुलुकमा त्यही देखिन्छ। मैले 26 मुलुकका चाहिँ अध्ययन गर्दाखेरि पनि त्यही देख्छु होइन। तर यहाँ मात्रै यस्तो देखिन्छ जहाँ चाहिँ प्रदेशको सीमाङ्कन हेरफेर गर्नु पर्यो, सम्बन्धित प्रदेशको सभाले मात्रै दुई तिहाई बहुमत पारित गर्यो भने त्यो हुन्छ भन्ने अहिले संशोधन गर्न ल्याइयो छ। त्यो अहिले किन ल्याउनु पर्यो? जब चाहिँ अधिकार सम्पन्न आयोग गठन गर्दैछौँ, सीमाङ्कन भने एकातर्फ सीमाङ्कन आयोग गठन गर्ने, अर्कोतर्फ फेरि यो प्रदेशको दुई तिहाई बहुमतले चाहिँ प्रदेशका उसलाई खारेज गर्दै अनि फेरि चाहिँ एउटा सम्बन्धित प्रदेशको बहुमतबाट पारित गरे हुन्छ भन्दाखेरि यो चाहिँ आफैमा भाइस वर्षा जस्तो देखियो।
भनेपछि भयो, अर्कोतिर चाहिँ खारेज गरिदिने
अथवा सरकारले बुझेर हो नबुझेर हो, यो चाहिँ संविधान सम्मत हो होइन भन्ने कुरा उसले त सबै थाहा छ नि।
बुझेर
थाहा हुँदाहुँदै पनि वास्तवमा विधिको शासन लोकतन्त्रको मूल्य मान्यता अनुसार नआएर हो कि त्यसलाई चेक गर्ने चाहिँ अदालतबाटै गर्नुपर्ने अवस्था बाटो छ।
खैर अब चेक गर्ने बाटो अब कानुनी संवैधानिक बाटो छँदैछ।
हजुर छन्
सम्भवतः यी मुद्दाहरू अब फेरि अदालत पुग्ने नै छन्।
जालान जालान।
संवाद र समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। एभिन्युज टेलिभिजनले जुन मलाई बोल्ने मौका दिनुभयो, केही कुरा राख्ने मौका पनि पाएँ, यसको लागि धेरै धेरै धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो संवैधानिक कानूनका ज्ञाता डाक्टर चन्द्रकान्त ज्ञवाली। प्रहरी महानिरीक्षक नियुक्ति र सरकारले पुनः ल्याउन लागेको संविधान संशोधनको नयाँ प्रस्तावबारे हामीले संक्षिप्त चर्चा गर्यौं। कार्यक्रम व्यक्ति विषय र विशेष आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।